को सन्तोष देउजा भनेको यसरी बोल्नको लागि? म भुत्रा चाहिँ वक्ता भएँ, तपाईँ भुत्रा चाहिँ मिडिया हुनुभयो।
हो।
हेर्दाखेरि सन्तोष देउजा गाला फुट्ने गरेर हान्नु, मलाई दाँत खुसिनेर हान्नुपर्ने मान्छे हो त्यो। किन भन्नुहोस् न, मुख छोडिरहेछ होइन?
हो।
त मुला थाहा पाइस् मिडिया भनेको को? त मुलाले चाहिँ केही खोत्याउन भन्दैछ त मिडियाले, देखेस् के गर्छ भनेपछि त्यो पनि बोल्ने हो। त मुला भनेको चाहिँ को हो नि उसो भए होइन? उसले मुला भन्छ भने सन्तोष देउजा मुला भनेको चाहिँ को हो?
होइन, कसैको बोल्ने शैली चाहिँ अलिक फरक हुन्छ क्या।
त्यो मुला चाहिँ को? त्यो भिडियो देखाउनुहोस्, त्यो भिडियो देखाउनुहोस्, तपाईँले फुलको माला लगाइदिन्छु, होइन फेरि जुत्ताको माला लाउनु पर्ला, याद गर्नुहोस्। त्यो भिडियो तपाईँले देखाउन सक्नु भएन भने देखाउनुहोस्, मलाई पठाउनुहोस् त्यो भिडियो। हेपेको होइन, अब मैले जे गरे पनि हुन्छ, म त ठुलै पत्रकार, गाडी लिएर हिँड्ने पत्रकार, म त ठुलै भइसकेँ, म त पत्रकार हो भने त्यस्ता झारपातमा पत्रकार हुन्छ यार।
हो। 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 आदरणीय दर्शकवृन्द, पछिल्लो समय जुन सन्तोष देउजामाथि नारी हिंसाको आरोप लाग्न थालेको छ, सामाजिक सञ्जालतिर उहाँको खुबै विरोध हुन थालेको छ। यस विषयमा हामी विशेष बहस गर्नका लागि आजको अतिथि हुनुहुन्छ हरि उदासीज्यू। यहाँलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, नमस्कार।
जुन सन्तोष देउजाले एउटा नारीमाथि नारी हिंसा गरेको आरोप लागिरहेको छ, यो विषयलाई कसरी हेर्नु भएको छ?
अब यो कुरालाई भन्नै पर्दाखेरि जस्तो म कसैको व्यक्तिगत विषयमा बोल्नुभन्दा पनि सामाजिक कुरा बोल्छु, तपाईँलाई थाहै छ। र पछिल्लो समयमा एउटा अब तपाईँलाई अन्यथा नठान्नु होला, एउटा कुरा भनिदिउँ, एउटा कुरा अन्यथा मान्नुहुन्न भनेदेखि मैले सामाजिक अभियन्ता भनाउँदाहरूको नक्कली सामाजिक अभियन्ताको मकुण्डो खोल्दै गर्ने क्रममा अब युट्युबको पालो,
हो हो। युट्युबले गलत गरेकै हो त?
किन होइन भन्नुहोस्? सन्तोष देउजाले अहिलेसम्म कुन चाहिँ राष्ट्रियकरणका कुराहरू अथवा कुन चाहिँ राष्ट्रिय विषयमा बहस गरेको छ थाहा छ तपाईँलाई?
युट्युबले गर्दा हरि उदासी चर्चामा आयो, अब युट्युबलाई नै हरि उदासीले फेरि आरोप।
सुन्नुहोस्, यो पनि म भन्छु, यो पनि भन्न बाँकी नै छ होइन।
हो हो
सुन्नुहोस् न, जस्तो मैले अहिले भनिसकेको छु त, जस्तो चोरको खुट्टा तान्नुभन्दा खुट्टा नतान्नु न यार, खुट्टा नतान्नुहोस् होइन, खुट्टा बचाएर राख्नुहोस् होइन, चोरले मात्र तान्ने हो, तपाईँ तान्नु पर्दैन होइन।
हो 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 हो
जस्तो युट्युबका राम्रा कुराहरू पनि भन्छु म होइन।
हो हो हो
जस्तो सन्तोष देउजाको स्पेसली कुरा गर्नु पर्दाखेरि सन्तोष देउजाले अहिलेसम्म कुन सामाजिक विषयवस्तुको कुराहरू उठाएको छ?
हो
अर्कैको लोग्ने स्वास्नी जुदाउने, फुटाउने, जोड्ने होइन, अनि बिचमा बार्गेनिङ गर्ने, पैसा खाने। इभन चाहिँ एउटा के अरे हाम्रो भण्डारी चाहिँ सविता भण्डारी केसमा पनि नौटङ्की र नाटक गरेर मरिसकेको लासमाथि पनि खेलवाड गरेर नौटङ्की सुरुवात गरेका थिए उनले। कि बुझ्नुभयो?
होइन, अरूको बिग्रेको घरलाई मिलाउनु त राम्रो कुरा हो नि, होइन र?
हो, बिग्रिएको घरलाई त्यसरी मिलाइँदैन। त्यसरी कोही सन्तोष देउजा को हो? प्रहरी हो, प्रशासन हो होइन? को भन्नुहुन्छ तपाईँले? सन्तोष देउजा चाहिँ प्रहरी हो कि प्रशासन हो कि अड्डा हो कि अदालत हो कि?
राम्रो पत्रकारिता हो नि।
सुन्नुहोस्, कसरी राम्रो पत्रकार हो? अर्का घरमा जुदाउने बुझाउने अर्का घर। सुन्नुहोस्, पत्रकारको कुरा भनेको अर्को लोग्ने स्वास्नीको चाहिँ झगडा झै झगडा चाहिँ पस्दै जाने हो, भित्र अर्को घै चाहिँ अर्को पारिवारिक चाहिँ उसमा पृष्ठभूमिमा पस्ने हो। पारिवारिक पृष्ठभूमिमा बस्ने पत्रकारको हैसियत होइन, लेभल होइन। कसैको परिवारभित्र पसेर कसैको स्वास्नी पहिले जाल्ला होइन, बुझ्नु?
भनेपछि सन्तोष देउवाले चाहिँ नि नारी हिंसा गरेकै हो।
सुन्नुहोस् म भन्छु, नारी हिंसा भन्दा पनि उहाँको एउटा टिकटक भिडियो पनि हेरेको थिएँ मैले, उहाँको विभिन्न किसिमको मलाई एउटा कसैले पठाइदिएको थियो, मेसेन्जरमा पठाइदिएको थियो।
हो हो
त्यो हेर्दाखेरि सन्तोष देउजाको गाला फुट्ने गरेर हान्नु, मलाई दाँत खुसिनेर हान्नुपर्ने मान्छे हो त्यो। किन भन्नुहोस् न, मुख छोडिरहेछ होइन?
हो।
त मुला थाहा पाइस् मिडिया भनेको को? त मुलाले चाहिँ केही खोत्याउन भन्दैछ त मिडियाले, देखेस् के गर्छ भनेपछि त्यो पनि बोल्ने हो। त मुला भनेको चाहिँ को हो नि उसो भए होइन? उसले मुला भन्छ भने सन्तोष देउजा मुला भनेको चाहिँ को हो?
होइन, कसैको बोल्ने शैली चाहिँ अलिक फरक हुन्छ क्या।
त्यो मुला चाहिँ को हो नि? त्यस कारणले एउटा सोच्नुपर्छ, विचार गर्नुपर्छ होइन। त्यस कारणले मिडिया भनेको त्यो हुँदै होइन। मिडिया भनेको कसैको चाहिँ स्वास्नी पहिलो गई लिन जाने, उहाँ कहाँ पुगेर पनि लिनु गयो होइन, अनि कसैको चाहिँ स्वास्नी लोग्ने स्वास्नी झगडा भयो होइन, त्यहाँ जाने होइन, कसैको चाहिँ मिलाउने, बिचमा बार्गेन गर्ने, पैसा भक्तपुरको एउटा केसमा पनि यस्तै केस आएको थियो। मलाई पछि त्यो केस मलाई आयो, मैले उहाँहरूलाई मजाले सुल्झाइदिएँ होइन।
हो
त्यो केसमा लन्च डिनरको 30,000 अगाडि डिमान्ड गरेछ, मागेछ।
हो
सन्तोष देउजाले यसो गर्यो भनेपछि ल हल्ला नगर्नुहोस्, अब यो जे हुनु भयो हल्ला नगर्नुहोस् भनेर उहाँहरूलाई मैले थुमथुमाइदिएँ। उहाँहरूले हल्ला गर्न खोजिरहेको थियो होइन।
हो
त्यस कारणले यी कुरा बा चाहिँ लोनसँग झगडा गर्ने, यता स्वास्नीलाई उचाल्ने, यता लोनचालाई उचाल्ने, बिचमा बसेर खाने पैसा होइन। त्यस कारणले यो गर्ने। र अर्को चाहिँ त्यो सविता चाहिँ भण्डारी केसमा बाबुलाई चाहिँ लिएर चाहिँ एउटा चाहिँ उ गरेर चाहिँ पुरा स्क्रिप्ट बनाए थरी बिरामी छ, यहाँ सिलिन्डर हाल्दैछ भनेर पुरा नौटङ्की गरेर गऱ्यो। सबैतिरबाट गाली गर्न थालेपछि रुन थाल्यो होइन, म किन थाहा छ तपाईँहरूलाई, म किन होइन भन्न थाल्यो।
हो हो
अब अहिले बिरामीमा नाटक गर्छ, नौटङ्की गर्नु पर्दैन, नाटक गर्ने होइन होइन, नाटक चल्दैन होइन।
हो।
मलाई थाहा छ परेला हल्लेको त हरि उदासीले कसैको हरि उदासीले परेला हल्लेको थाहा पाउँछ, कसैको ड्रामा, म डाइरेक्टर हुँ होइन, कसैले परेला के हल्लाउँछ के बोल्न थाल्छ म सबै थाहा पाउँछु।
उहाँलाई बिरामीको नाटक होइन, उहाँलाई पत्थरीको रोग लागेको छ है। हो हो
त्यस कारणले यो ड्रामा गर्ने होइन, हार्ट एट्याक होला यतिखेर होइन, फेरि हरि उदासीले लड जेल हाल्दैन फेरि, यो मेरो कुरा सुनेर हार्ट एट्याक होला फेरि होइन।
हो।
त्यस कारणले यो बुझ्नुभयो।
होइन, तपाईँले जुन आरोप लाउनु भयो नि उहाँ बिरामी नै हुनुहुन्न भनेर, तर उहाँमाथि पत्थरीको चाहिँ नि बिमार भएको उहाँले पेपरै सार्वजनिक गरिसक्नु भएको छ कि?
अब म यो कुरा भन्नु त, सन्तोष देउजा प्रधानमन्त्री हो कि राष्ट्रपति हो कि अथवा चाहिँ कुनै नेता हो कि आफूले चाहिँ सार्वजनिक गर्नुपर्ने के हो त, को हो त?
हो असल पत्रकार हो नि त होइन, सबैलाई देखाउनु पर्यो।
उही सन्तोष देउजा होइन है, उही सन्तोष देउजा पत्रकार धेरै छन् त होइन, पत्रकार छ्यापछ्याप्तै छन् यहाँ, गल्ली गल्लीमा पत्रकार छन्, घर घरमा कलाकार छन् होइन, गल्ली गल्लीमा छ पत्रकार त कुकुरले नखाने छ, एउटा क्यामेरा झुन्ड्या बोके हिँड्यो पत्रकार भइहाल्यो होइन।
हो हो
अझ यहाँ त ठुला जस्तो तपाईँ गाडी चढिसकेपछि अझ त्यसलाई वरिष्ठ पत्रकार तपाईँहरू पनि मान्नुहुन्छ होला होइन।
हो
तपाईँहरू सानो क्यामेरा झुन्ड्याएर लहर लहर हिँड्नुहुन्छ, तपाईँहरूले आफूले आफूलाई पत्रकार भन्नुहुन्न होला।
हो हामीलाई त तपाईँले युट्युबै भनिदिइहाल्नु भयो नि।
गाडी लिएर हिँड्नेलाई चाहिँ ठुलो पत्रकार भन्छ होइन, होइन ठुलो होइन, होइन सुन्नु न, होइन तपाईँहरू आफै बुझ्नुहोस् यी कुराहरू।
हो
जस्तै गाडी लिएर हिँड्नेलाई पत्रकार भन्नुहुन्छ तपाईँले, त्यस कारणले सन्तोष देउजालाई सल्युट गर्नुहुन्छ तपाईँहरू अझ होइन, ऊ त पत्रकार हो, हामी त चाहिँ बाटा हिँड्ने लहर लहर होइन भन्नु होला, त्यो होइन।
हो हो
त्यस कारणले होइन, युट्युबले काम नगरेका होइनन्।
हो
हिजो रवि लामिछाने जस्तो व्यक्ति उहाँ कोचिन खोजेको थियो, आज युट्युब थिएन भनेदेखि रवि लामिछाने कुन दुला कोचिसक्थ्यो, तर त्यो गुण भुल्यो रवि लामिछानेले।
हो हो
रवि लामिछाने व्यवसाय अहिले भाग्नु पर्छ, हस्पिटल भाग्यो त, मैले त मुकुन्द खोल्दै खोल्दै लगाएको थिएँ, अहिले कुलेलम ज्ञान साई कुलेलम यो कुलेलम, अब सन्तोष देउजा कुन दुला छिर्छ।
हो हो
हरिवासी बोल्दै बोल्दै बोलेपछि आकाश गडगड पानी झर्छ, धरती लगला डगमगा काम छ, बुझ्नु हो।
हो
किनभने म कुनै गलत कुरा बोल्दिनँ, सत्य बोल्छु, तथ्य बोल्छु होइन। अनि त्यस कारण यो एउटा कुरा ल तपाईँ आफै भन्नुहोस्, तपाईँ ल मिडिया, ल युट्युब पनि भन्दिनँ मैले, मिडिया, तपाईँ मिडिया भएर अर्काको लोग्ने स्वास्नी झगडामा छिर्ने तपाईँ अधिकार छ?
हो होइन, बोलाएर मिलाइदिनु पर्यो भनेपछि त जानु पर्यो नि।
छ होइन, छ होइन, अधिकार छ। मुद्दाले मुद्दा लाग्छ, याद गर्नुहोस्। तपाईँले के पढ्नु भएको छ होइन?
कसैको बिग्रेको फ्यामिलीलाई मिलाउनु त राम्रो कुरा हो नि, मानवता त हो नि होइन।
होइन होइन होइन, मिडियाको कुरा त्यो घर आएपछि झै झगडा भने आपसी समझदारी बाहिर विज्ञापन गर्ने चिज होइन। लोग्ने स्वास्नी घर झगडा हुँदैछ, कुटाकुट हुँदैछ, यहाँ यो हुँदैछ भनेर त्यो कुनै छ्याप छ्याप विज्ञापन गरेर मिडियामा आएन। मिडियामा आउँदा त झन् छरपष्ट हुन्छ, के को मिल्नु?
हो
मिडियामा आएपछि दुनियाँलाई थाहा पाउँछ, छिरछिर झुरु गर्न थाल्छ, थुक्न थाल्छ, गिजल्न थाल्छ, भनेपछि घर परिवार मिल्छ, तपाईँहरूको क्यामेरा मात्र मिल्छ, तर भित्री रूपमा मिल्दैन। बुझ्नुहोस् यति कुरा, तपाईँको अधिकार हुँदैन।
भनेपछि उहाँले गलतै गर्नु भएको हो।
बुझ्नुभयो? गलत हो, 100% गलत हो। त्यस कारणले तपाईँको कुनै पनि अधिकार छैन। मैले भन्दै आएको छु, हरि उदासी भनेको को हो? हरि उदासीले समाजमा राम्रो काम गरेको छ कि छैन? हरि उदासीले समाजलाई के गर्दैछ?
हो।
हरि उदासीको व्यक्तिगत जीवनमा खोज्ने अधिकार तपाईँसँग पनि छैन। त्यो यदि खोज्न थाल्नु भने तपाईँको क्यामेरा एकतिर मान्छे एकतिर फालिदिन्छु मैले त, बुझ्नुभयो? त्यो होइन,
तर उहाँले जुन पीडित नारी थियो नि, पीडित नारीलाई त उद्धार गर्नु खोजिराख्नु भएको थियो नि त।
मुख छोड्ने हो त, मुख छोड्ने हो त। पीडित नारीलाई उदार्ने भन्दैमा चाहिँ उनीहरू त्यो बिचरा एउटा केटो उसलाई चाहिँ ओइ तैँले त मिडियाले केही पनि खुद्याउनु भन्ने थिइस् त, थाहा पाइस् मिडिया भन्ने के हो भनेर।
हो
अरे यार, प्रहरीले प्रहरी जस्तो के छ यार, प्रहरीले त यस्तो अधिकार छैन, प्रहरीभित्र गएपछि प्रहरीले चाहिँ मिलाउने हो, प्रहरीसँग त कुनै अधिकार छैन यस्तो भनेपछि सन्तोष देव विथ सन्तोष देउजा होइन, सन्तोष देउजाले यसरी बोल्ने हो होइन?
हो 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 हो
प्रहरी हो कि प्रशासन हो कि न्यायाधीश हो कि वकिल हो कि को सन्तोष देउजा भनेको यसरी बोल्नको लागि?
हो
त्यस कारणले आफू ठिक ठाउँमा बसेन भनेदेखि भोलि आफ्नो चाहिँ उसमा चाहिँ गलामा फन्दा पर्छ।
हो
कसैको अधिकार छैन। उहाँले सन्तोष देउजा धेरैले होला अन्धारले धेरै चाहिँ आँखा नहुनेहरूले धेरैले उहाँलाई चाहिँ सल्युट गर्दा हुन्, तर आँखा उनीहरूले सन्तोष देउजालाई चिनेका छन्, याद गर्नुहोस्।
हो
त्यस कारणले कसैको पनि उहाँले अहिलेसम्म कुनै पनि समाजका विकृत विषयलाई उजाड्ने काम गरेको छैन कि खालि लोग्ने स्वास्नी झगडा, खालि लोग्ने स्वास्नी झगडा, खालि लोग्ने स्वास्नीको काण्ड ल्याउँछ यार।
हो
लोग्ने स्वास्नीको काण्ड चाहिँ एउटा लोग्ने स्वास्नीको युट्युबे काण्ड ल्याउँछ यार, त्यो पनि हो एउटा कायदा।
हो हो
त्यस कारण अझ अहिले आएर त बढी भएर थर्काउन थालेछ हेपेको होइन।
हो
अब मैले जे गरे पनि हुन्छ, म त ठुलै पत्रकार, गाडी लिएर हिँड्ने पत्रकार, म त ठुलै भइसकेँ, म त पत्रकार हो भने त्यस्ता झारपातमा पत्रकार हुन्छ यार।
हो हो भनेपछि सन्तोष देउजालाई झारपात भनिदिनु भयो।
रियल्ली हो, सुनाइदिनुहोस् न यार, भिडियो त हेर्छ नि।
हो यतिखेर जुन सन्तोष देउजा बिमार हुनुहुन्छ, अस्पतालको बेडमा हुनुहुन्छ, उहाँलाई चाहिँ नि स्वास्थ्यको लाभ गर्नुपर्ने बेलामा तपाईँले झारपात भनिदिनु भयो नि त।
हजुर होइन, एउटा बिरामी त हरेक हुन्छन् यार, अहिले समय नै यस्तो छ, बिरामी त को हुँदैन र होइन?
हो
होइन, बिरामी हरेक हुन्छन्, मै पनि बिरामी भयो, तपाईँ पनि बिरामी भयो होला होइन, सबै बिरामी हुन्छन्, त्यो बिरामी ठुलो कुरो रहेन।
हो हो
तर समाजमा राम्रो काम गर्नु पर्यो, यति हो मैले भनेको होइन।
हो
उहाँले उठाएका विषयवस्तुहरू, उहाँले गरेका कुराहरू, राष्ट्रको विषयमा एउटा कुरा उठाउनु भएको छ, समाजका विकृत विषयको कुरा कहिले उठाउनु भएको छ?
हो बिग्रेको घर त सपारेको छ नि त।
खालि झगडा, खालि झगडा होइन, यो होइन, यो व्यक्तिगत कसैको छिर्ने अधिकारै छैन। व्यक्तिगत कसैको लोग्ने मैले भने नि, कसैको श्रीमान श्रीमती भने त्यो व्यक्तिगत कुरा हो, घर झगडा हो, घर मामला हो।
हो हो हो
मिडियामा ल्याइसकेपछि छरपष्ट हुन्छ, उसले घृणा गर्छ, उसले थुक्छ, उसले हुन्छ, घर परिवार झन् नष्ट हुन्छ। क्यामेरामा एकछिन मिल्छन्, गएर कुट्टा कुट हाना हुन्छ, फेरि बोलाउनु तपाईँलाई आउनुहोस् न सन्तोष देउजाजी फेरि झगडा सुरु भयो भनेर भन्ने ठेक्का लिएको, लोग्ने स्वास्नीको ठेक्का लिएको।
हो हो फेरि सन्तोष देउजालाई पनि बोलाउँदो रहेछ त, सन्तोष देउजालाई नि बोलाउँदो रहेछ नि त।
सुन्नुहोस्, सुन्नुहोस्, होइन सुन्नुहोस्, उसले भन्न सक्नु पऱ्यो, ऊ प्रशासन कुनै प्रशासन होइन सन्तोष देउजा है हो, कुनै प्रहरी होइन, कुनै वकिल होइन, होइन कुनै न्यायालय होइन, कुनै अड्डा होइन, कुनै अड्डा सरकारी छ त, त्यो अड्डा छैन।
हो हो
कसैको श्रीमान श्रीमतीको झै झगडा भनेदेखि युट्युबले मिलाउने, अनि त्यो चाहिँ प्रशासन के हो त, अदालत के हो त, न्यायालय के हो त?
हो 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 हो
त्यो त कानुनी कुरा हो, कानुनी प्रक्रियामा गएर मिलाउने हो।
हो
कसैले युट्युबले क्यामेरा तेर्स्याएर मिलाउने होइन झगडा।
हो।
बुझ्नुहोस् यो कुरा, तपाईँहरू पनि सिक्न जरुरी छ कुरा, सिक्नुहोस्।
भनेपछि सिक्ने कामहरू अझ हामीले धेरै छ।
बाँकी छ, बाँकी छ होइन। त्यसो
तपाईँलाई जसले स्थापित गर्यो हरि उदासी भनेर नेपालभरि चिनायो, संसारभरि चिनायो, उहाँ अब उहाँहरूले नि सिक्नु पर्यो नि त।
हरि उदासीको बोली बिक्री हुन्न थियो भने तपाईँहरू क्यामेरा तेर्साउनु हुन्न थियो।
अब हरि उदासीले मिडियालाई सिकाउनु पर्यो।
हरि उदासीको बोली बिक्री, हरि उदासी खरो बोल्दैन थियो भने तपाईँहरू क्यामेरा तेर्सिँदैन थियो होइन।
हो
हरि उदासीको बोली बिक्री हुँदैन थियो, क्यामेरा आउँदैन थियो, तपाईँहरू लाउन हरि सर भनेर भन्नुहुन्न थियो। त्यस कारणले यसरी नभन्नुहोस्, मेरो आफ्नो स्ट्राटेजी छ, म एउटा चलचित्र फिल्डमा नाम कमाइसकेको व्यक्ति हो, यो पनि यथावत छ, बुझ्नुभयो। मलाई युट्युबले होइन, युट्युबले माथि ल्याएको होइन, युट्युबलाई मैले माथि ल्याएको, यसरी बुझ्नुहोस् कुरो।
कतै कतै तपाईँले भन्ने गर्नुभएको थियो चिया गफतिर, चलचित्रमा धेरै काम गर्यो कसैले चिनेन, यहाँ आएर यसो बोल्नु थालेको सबैले चिन्यो।
गलत, त्यो भिडियो देखाउनुहोस्, त्यो भिडियो देखाउनुहोस्, तपाईँले फुलको माला लगाइदिन्छु, होइन फेरि जुत्ताको माला लाउनु पर्ला, याद गर्नुहोस्। त्यो भिडियो तपाईँले देखाउन सक्नु भएन भने देखाउनुहोस्, मलाई पठाउनुहोस् त्यो भिडियो, होइन
चिया गफमा त भन्नुभएको थियो कतै, तपाईँ सम्झिनुहोस्, तपाईँ सम्झिनुहोस्,
होइन छैन, चलचित्र पत्याउनु छोड्यो भन्नु होइन, मैले अहिले पनि च्यालेन्ज गरेर भनेको छु है, पठाउनुहोस् भिडियो, पठाउनुहोस्।
तपाईँ सम्झिनुहोस्।
त्यसैले यी कुराहरू घाममा सुकाउनुहोस्। त्यस कारण मेरो आफ्नो स्ट्राटेजी छ, आफ्नो स्टार्डम छ, होइन, केही पनि होइन। तपाईँले हदै होला आजभोलि चाहिँ हल बन्द भएको छ, अब हरि उदासी मिडियामा मात्रै चाहिँ अब भुग्न थाल्यो भन्नु होला, त्यो पनि होइन, त्यो पनि गलत हो। मैले मेरो काम गरिरहेको छु, म्युजिक भिडियो गरिरहेको छु, सिरियल गरिरहेको छु, यावत कुराहरू छ होइन। त्यस कारण मेरो अल्टरनेट मार्केटहरू खोजिरहेको छु, त्यो कुरो होइन। त्यस कारणले मैले चाहे सुन्नुहोस् है, अन्तमा एउटा सिरियसली एज अ सिरियस होइन, तपाईँ पनि एउटा मिडियाकर्मी हुनुहुन्छ, म पनि एउटा चाहिँ बोल्ने एउटा वक्ता हो होइन।
एकदम एकदम हो हो
म चाहिँ सामाजिक अभियन्ता होइन, फेरि सामाजिक अभियन्ता नभन्नुहोस् मलाई, होइन होइन, यहाँ त कुकुर बिराला होइन म, होइन।
हो।
त्यस कारणले म चाहिँ एउटा
अभियन्ताहरूलाई पक्रिन थाल्यो, त्यसपछि म होइन भन्न थाल्नु भयो नि त।
होइन, अगाडि भनेको अगाडिका भिडियोहरू निकाल्नुहोस्। अगाडि पनि मलाई सामाजिक अभियन्ता नभन्नुहोस् है, सामाजिक अभियन्ता पनि त्यो सही छैन भनेका भिडियो थुप्रै छन्, थुप्रै छन्।
हो,
त्यस कारणले म कहिले पनि सामाजिक अभियन्ता होइन, कारवाही त मै गर्छु।
अभियन्ताहरू कारबाहीमा छ यतिखेर, भट्टाभट कारबाहीमा पर्न थाल्यो।
हरि उदासले कारवाही गर्दैछ अभियन्तालाई, के कुरा हो?
अब हरि उदासी म पनि जान्छु कि जेल भनेर म होइन है अभियन्ता भन्न थाल्नुभयो।
हरि उदासीले कारवाही गर्छ अभियन्तालाई। मकुण्ड खोल्दैछ, मकुण्ड एकपछि अर्को उतार्दैछ, चाहे रवि लामिछाने होस्, चाहे ज्ञानेन्द्र साई होस्, चाहे चाहिँ अहिले ज्वाला टिम होस्, जो कोही पनि।
हो हो
त्यस कारणले सामाजिक अभियन्ता भनाउँदाहरूको मकुण्ड उतार्ने चाहिँ उसमा चाहिँ अभियानमा हरि उदासी छ भनेपछि हरि उदासी होइन। त्यस कारणले सुन्नुहोस्, मैले के भन्न खोजेँ भनेदेखि तपाईँ पनि मिडियाकर्मी, म एउटा वक्ता भनेपछि मैले बोलेका कुराहरूले समाजले सिक्ने के, मैले बोलेका कुराहरू समाजमा सन्देश जाने के, भनेपछि तपाईँले खिचेका कुराले समाजमा ल्याउने के, तपाईँले खिचेका कुराहरू र मैले बोलेका कुराहरूले समाजमा भाँड भैलो मचाउँछ भनेदेखि म भुत्रा चाहिँ वक्ता भएँ, तपाईँ भुत्रा चाहिँ मिडिया हुनुभयो।
हो
त्यस कारणले यी कुराहरू राम्रोसँग याद गर्नुहोस्। त्यस कारणले सन्तोष देउजा कहिले पनि बिर्सेर पनि नबन्नुहोस्, डढालोले दुःख पाउला र तपाईँ आफै स्वयंले पनि दुःख पाउनुलाई याद गर्नुहोस्।
तपाईँले पनि मुख अलिअलि छाड्दै हुनुहुन्छ है। भुत्रा भनेको चाहिँ के हो? जसै सन्तोष देउजाबाट पाठ सिक्दै हुनुहुन्छ कि के हो?
भुत्रा भनेको होइन, ऊ चाहिँ घन्टा भनेको अरे होइन, मैले चाहिँ भुत्रा भने भुत्रा भनेको जङ्गलमा बसिरहेको छु, झुत्रा हुन्छ नि एउटा चाहिँ त्यो तरुल के तरुल, यहाँ हामी जङ्गलमा बसेर इन्टरभ्यू दिँदा ठ्याक्कै मलाई याद आयो, झुत्रा भनेको त्यो चाहिँ तरुल के तरुल हो, तरुल खोतले निकाल्नुपर्छ, खोतले निकाल्नुपर्छ।
यस कुरा घुमाउनु राम्रै आउँदो रहेछ हरि उदासीलाई, होइन त? हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you so much.